नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रा देशका नेताहरूको बारेमा, नेपाल कम्युनिस्ट पार्टी एमालेको बैठकको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दुई दिने राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा केपी शर्मा ओलीले के भन्नुभयो? उद्घाटन सत्रमा उहाँले धेरैको पोल खोल्नुभयो, कसैलाई बाँकी राख्नु भएन, तर प्रचण्डलाई बचाउनु भयो र प्रचण्डको उहाँले आलोचना गर्न चाहनु भएन। किन, के कारणले? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र एमाले गोदावरीमा भव्य बैठक सञ्चालन गर्यो, देशभरिका नेता र कार्यकर्ता भेला भए र केपी शर्मा ओली उत्साहित हुँदै भन्नुभयो र उहाँले अहिलेको अवस्थामा काङ्ग्रेस पार्टीको उहाँले कटाक्ष गर्नुभयो, गाली गर्नुभयो र परम्परावादी दक्षिणपन्थी शक्ति कङ्ग्रेसलाई उहाँले आलोचना गर्नुभयो। राजनीतिक प्रतिवेदनमा केपी शर्मा ओलीले काङ्ग्रेसलाई बाँकी राख्नु भएन, काङ्ग्रेसलाई खुइल्याउनु भयो र उहाँले माधव कुमार नेपाललाई त कटाक्ष गर्नुभयो। अवसरवादी, दक्षिणपन्थी र कुनै पनि सोच चिन्तन नभएको पार्टी भनेर उहाँले चाहिँ ढुलमुले भनेर माधव कुमार नेपाललाई आलोचना गर्नुभयो। हामी यसबारेमा विशेष रूपमा आज खुलासा गर्न चाहन्छौँ। केपी शर्मा ओलीको राजनीति प्रतिवेदनमा के के छ तपाईँहरू सबलाई थाहा छ। उहाँले अहिले परिस्थितिको व्यापक रूपमा विश्लेषण गर्नुभएको छ र उहाँले नयाँ पार्टीलाई पनि खुइल्याउनु भएको छ र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पब्लिस्ड पार्टीको रूपमा उहाँले चित्रण गर्नुभएको छ र भन्नुभएको छ कुनै सिद्धान्त छैन, नीति छैन र अब लोकप्रिय कुरा गरेर हुँदैन, पार्टी त्यसै चल्दैन। र उहाँले आज एउटा नयाँ खुलासा गर्नुभएको छ। एमालेको बैठकमा केपी शर्मा ओलीले प्रचण्डप्रति उहाँको मौनता छ, उहाँ माओवादी केन्द्रलाई आलोचना नगर्ने पक्षमा हुनुहुन्छ, अरूलाई उहाँले बाँकी राख्नु भएको छैन। राप्रपालाई पनि उहाँले खुइल्याउनु भएको छ, आलोचना गर्नुभएको छ। जसपा लोसपा सबै पार्टीप्रति केपी शर्मा ओलीको कटाक्ष छ। साना पार्टीको औचित्य सकिएको हो त नेपाली राजनीतिमा? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशको युवाहरू विदेशमा लाखौँ लाख युवाहरू देशमा रोजगारी छैन, अब रोजगारीको बारेमा बहस हुनु पर्दैन। र हाम्रो देशको सहरी युवाहरू किन विदेशमा गए, के कारणले? र विदेशमा जाने युवाहरू सहरिया मात्र होइन, गाउँघरका पनि छन्, मधेसको पनि छ, किन के कारणले देश छोडे? र केपी शर्मा ओलीको भनाइ छ अब सहरिया मतदातालाई हामीले आकर्षित गर्नै पर्छ, युवालाई आकर्षित गर्नै पर्छ, प्रवासी मतदाताहरूलाई आकर्षित गर्नै पर्छ। र एमालेप्रति पनि उहाँको गुनासो छ, कार्यकर्ताहरू किन जवाबदेही भएनन्, किन इमान्दार भएनन्, कार्यकर्ताले किन पार्टीको हित विपरीत काम गरे, किन शौखिन भए? र उहाँले पार्टीप्रति पनि कार्यकर्ताप्रति पनि उहाँको असन्तुष्टि चुलियो। केपी शर्मा ओलीले भन्नुभएको छ यो देश बनाउने एमाले मात्रै, अरू पार्टीले सक्दैन। अब एकपटक एमालेलाई बहुमत दिनुहोस्, देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउँछु भनेर उहाँले आज बताउनु भयो। तर बहुमतको प्रधानमन्त्री हुँदाखेरि संसदै विघटन गरिदिनु भयो। तपाईँले पनि त्यतिखेर अवसर चुकाउनु भयो, गुमाउनु भयो। अब फेरि तपाईँलाई जनताले बहुमत दियो भने 4 वर्षपछि के गर्नुहोला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र वर्तमान सत्ता गठबन्धनको कुरा गर्दाखेरि, इलामको निर्वाचनको कुरा गर्दाखेरि, देशभरिको अहिलेको परिस्थितिको आकलन गर्दाखेरि, बझाङको उपनिर्वाचनको कुरा गर्दाखेरि हामी तपाईँलाई केही नयाँ तथ्याङ्कहरू दिन चाहन्छौँ। र एमाले जसरी अहिले देशभरि कार्यकर्ताले परिचालन गरेको छ, कङ्ग्रेस पार्टीका शीर्ष नेताहरू इलाममा केन्द्रित हुन थालेका छन् र महामन्त्री गगन थापाले सरकार ढाल्ने घोषणा इलाममा पुगेर गरिसक्नु भएको छ। यो देशमा अब यो गठबन्धनले केही पनि गर्न सक्दैन र यो सरकार हामी जुनसुकै बेला पनि ढाल्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यो कति सम्भव छ, म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर आज म गठबन्धनका एकजना शीर्ष नेता माधव कुमार नेपालको कुरा गर्न चाहन्छु र माधव कुमार नेपालले आज कडा चेतावनी दिनुभएको छ केपी शर्मा ओलीलाई। आफूलाई कमजोर ठाने, मुलुकमा अर्को उथलपुथल हुने एकीकृत समाजवादीका शीर्ष नेता अध्यक्ष माधव कुमार नेपालको भनाइ र उहाँले भन्नुभएको छ, म कमजोर छैन, मलाई र मेरो पार्टीलाई कमजोर ठाने देशमा जुनसुकै बेला जे पनि हुन सक्छ। अब प्रचण्डपछि उथल पुथलको कुरा किन गर्नुभयो माधव कुमार नेपालले? हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। र गठबन्धनको नाममा कसैको इसारामा आफू नचल्ने स्पष्ट र जुनसुकै बेला पनि जस्तो सुकै निर्णय लिन पनि आफू तयार भएको सङ्केत सरकार ढाल्न माधव कुमार नेपाल कम्मर कसेर लाग्नु भएको छ। शेरबहादुर देउवासँगको एउटा सहमति भइसकेको छ र शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा भएको सहमतिको फेरिस्त हामी बाहिर ल्याउँदैछौँ र छिट्टै प्रधानमन्त्री बन्ने माधव कुमार नेपालको दाबी र तयारी। र केपी शर्मा ओलीलाई त आज यतिसम्म भन्नुभयो माधव कुमार नेपालले, राप्रपाको मतले जितेर ठुलो कुरा गर्ने, एमालेलाई ठुलो कुरा गर्न सुहाउँदैन। एमाले भनेको राप्रपाको मतले चुनाव जित्ने पार्टी हो, जितेको पार्टी हो, राप्रपासँग गठबन्धन गरेको पार्टी हो भनेर उहाँले आज केपी शर्मा ओलीमाथि आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर सरकारी जग्गा फिर्ता हुनै पर्छ। गृहमन्त्रीज्यू, म आग्रह गर्न चाहन्छु, रवि लामिछानेलाई भन्न चाहन्छु, सरकारी जग्गा हडप्नेहरूलाई नछोड्नुहोस्। देशभरि सरकारी जग्गा हडप्नेहरू कहाँ कहाँ को को छन् कसैलाई बाँकी नराख्नुहोस् र सरकारी जग्गा अब खोज्नुहोस्, ठुल्ठुला नेताको पनि खोज्नुहोस् र नेताको नाममा खोलेका प्रतिष्ठानहरूको पनि ती जग्गा छ भने खोज्नुहोस्, कसैलाई बाँकी नराख्नुहोस्। र देशमा यतिखेर व्यथिति छ, विकृति छ, विसङ्गति छ, जनताहरू समस्यामा छन् र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ। किन पलायन भए युवाहरू? सरकारलाई कुनै मतलबै छैन, सरकार बेखबर छ, युवाहरू विदेश गइरहेका छन्, लड्को लागिरहेको छ। म केही समयको विश्रामपछि आउँछु।